नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083लाई कर तथा राजस्व सङ्कलन सम्बन्धी प्राविधिक दस्तावेजको रूपमा मात्र नबुझी यसलाई यो सरकारको अर्थतन्त्रलाई कुन दिशामा लैजान चाहेको छ भन्ने राजनीतिक आर्थिक दर्शनको प्रतिबिम्बको रूपमा पनि मैले बुझेको छु। विधेयकका सकारात्मक पक्षहरू जस्तै डिजिटल अर्थतन्त्रलाई करको दायरामा ल्याउने प्रयास, प्रदूषण नियन्त्रण, कर प्रशासनमा सहजीकरण जस्ता विषयहरू छन्। यस विधेयकमा गम्भीर प्रश्नहरू पनि प्रशस्तै छन्। विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क आदि। शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमै सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन। वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालय किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने जस्ता प्रश्नहरू हुन्। समाधान शुल्कमा मात्र छैन होला। समाधान शुल्कमा मात्र त छैन होला। त्यसैले हाम्रो समस्या संरचनागत स्ट्रक्चरल नै हो। विधेयकको दफा 18 ले सरकारलाई कर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यापक अधिकार दिएको छ। मलाई संसदीय प्रश्न आयो, यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? मन्त्रालयको कर नीतिमा अत्याधिक विवेकाधिकारले केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ। यस्ता विषयलाई ध्यान दिँदा मलाई लाग्छ अर्थ मन्त्रालय विवादमा आउँदै आउँदैन। विधेयकले राजस्व बढाउने विषयमा धेरै नै जोड दिएको छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। यो नै सरकारको गम्भीर कमजोरी हो भन्ने लाग्दछ। हाम्रो चिन्ता अर्थमन्त्रीज्यूको बजेटसँग मात्र सीमित छैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो भन्ने स्वाभाविक प्रश्न मनमा उब्जिएको छ। किनभने बजेट वक्तव्य सार्वजनिक हुनासाथ सेयर बजारमा तीव्र गिरावट देखियो, जुन आजका दिनसम्म कायम नै छ। बजार थप घट्दैछ। सामान्यतया बजेटले बजारलाई केही न केही सकारात्मक सङ्केत दिन्छ, दिनुपर्दथ्यो। बजेटको प्रभाव प्रत्यक्ष रूपमा पुँजी बजारमा देखिन्छ, तर यस्तो देखिएन। आज उद्योग क्षेत्र उत्साहित देखिँदैन, सेयर बजार उत्साहित देखिँदैन, निजी क्षेत्र उत्साहित देखिँदैन, लगानीकर्तामा आत्मविश्वास देखिँदैन। यस्तो अवस्थामा मेरो सरकारसँग, विशेष गरी अर्थमन्त्रीज्यू र मन्त्री परिषदको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न छ, आखिर यो बजेटबाट उत्साहित भएको चाहिँ को हो? यसलाई कृपया अन्यथा नलियोस् मन्त्रीज्यू। यो एकदम स्वाभाविक प्रश्न हो मेरो। यो प्रश्नको स्पष्ट उत्तर।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, गत फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनपछि सरकारको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदै गर्दा चैतको मध्यतिर आएर हामीले जिम्मेवारी लिएका थियौँ। अर्थ मन्त्रालय सम्हाल्दै गर्दा अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, हामीले बनाएको यो बजेटले सबै कुरा 100% समेटेको छ भन्ने कुरामा हामी पनि विश्वस्त छैनौँ। तर साँच्चै जनपक्षीय र देश निर्माण गर्ने प्रक्रियामा र सबै राजनीतिक दलले बोकेका सकारात्मक कुराहरूलाई सम्बोधन गर्ने गरी सशक्त प्रयास गरेका छौँ र त्यो बजेटमा प्रतिबिम्बित भएको छ भनेर बारम्बार भन्नुभएको छ। र प्रतिपक्षले उठाएका महत्त्वपूर्ण मुद्दाहरूमध्ये एउटा मुद्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बारम्बार उठाइरहेको थियो, विशेष गरी मिडल क्लास सेगमेन्टलाई बढाउनुपर्छ र त्यसपछि करको दायरा, विशेष गरी तलबमा र सेवामा दिने करको दायरा त्यो स्ल्याबलाई बढाएर हामीले 6 लाखबाट 10 लाख पुर्याउने र 39% कर तिर्नुपर्छ भनेर जुन भाष्य निर्माण भइराखेको थियो, त्यो एक किसिमको डर पैदा गरिराखेको थियो 39% करले, त्यसलाई घटाएर 10% घटाउने गरी यो घोषणा गर्दै गर्दाखेरि सिर्फ यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मात्र मुद्दा थिएन, प्रतिपक्षका सशक्त मान्यज्यूहरूले पनि यो मुद्दा बोकिराख्नु भएको थियो। तर ती कुराहरू सम्बोधन हुँदै गर्दाखेरि पनि प्रतिपक्षबाट त्यसको रचनात्मक स्वागत भएको देखिएन, अझ विरोध कसरी गर्न सकिन्छ भनेर गरेको देखियो। म यसलाई सकारात्मक रूपमै लिन्छु र प्रतिपक्षको धर्म निर्वाह गरेको भनेर बुझ्छु। यद्यपि यो विधेयकले, आर्थिक विधेयकले कच्चा पदार्थ र औद्योगिकरण गर्नको लागि थुप्रै कुरामा सम्बोधन गरेको छ, तर छोटो समयमा काम गर्दै गर्दा केही कुराहरू यहाँ छुटेको कुरा महसुस भएको छ र त्यो क्षेत्रमा काम गर्ने व्यवसायी उद्यमीहरूले आफ्नो चासो राख्दै गर्दाखेरि हामीले सम्भव भएसम्म यसलाई पनि सुन्ने प्रयास गर्नुपर्छ भनेर माननीय अर्थमन्त्रीज्यूलाई म केही कुराहरू सम्बोधन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देशबाट वस्तु निर्यात गर्दै गर्दाखेरि लजिस्टिक साँच्चै महँगो छ। हवाई भाडा र सामुद्रिक भाडामा लाग्ने शुल्कमा अझ त्यसमाथि 2.5% TDS यो मिस्टेकनली कुनै समय 2076 सालमा सम्भवतः लागू भएको होला, त्यसलाई हटाउने प्रक्रिया अहिलेसम्म नगर्दै गर्दाखेरि त्यसले निर्यातको भाडा दर महँगो भएको छ। यसलाई सम्बोधन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्लाइवुड नेपालबाट निर्यात हुने अर्को एउटा महत्त्वपूर्ण उत्पादन हो। अघिल्लो वर्ष यो 8 अर्बको निर्यात थियो, तर गत वर्ष यसको कच्चा पदार्थ नै निर्यात गर्ने वातावरण बनेको कारणले गर्दाखेरि 4 अर्बमा घटेको छ। यति धेरै सम्भावना बोकेको र आफ्नै देशको 100% कच्चा पदार्थ उपयोग गरेर निर्यात हुने यो वस्तु निर्यातमा हामीले विशेष पहल कदमी गरिनुपर्छ र यो भन्सार दरमा कायम गरिएको 6 रुपियाँ प्रति केजीलाई बढाएर 12 रुपियाँसम्म माग गर्दै गर्दाखेरि हामीले त्यो कच्चा पदार्थ नेपालमै उत्पादन गरेर तयारी सामग्री निर्यात गर्न सकिने भएको हुँदा र 4 अर्बको बजारलाई 12 अर्बसम्म निर्यात गर्न सकिने भएको हुँदा यसलाई सकारात्मक रूपमा हेर्न म अनुरोध गर्न चाहन्छु व्यवसायको तर्फबाट। त्यसपछि हामीले अघिल्लो वर्षसम्म घोषणा गरेको वस्तु निर्यात गर्दै गर्दाखेरि व्यवसायहरूलाई दिइने निर्यातमा त्यो इन्सेन्टिभको घोषणा गरिएको थियो, जसलाई निर्यात व्यवसायीहरूले आफ्नो वासलतमा जोडेर त्यसको कर तिरिसकेको अवस्थामा सरकारले त्यो त्यसलाई हिसाब मिलान गर्न नसकेको हुँदा यसलाई पनि हेरिदिन अनुरोध गर्न चाहन्छु र अन्य कुराहरू बाँकी छलफलमा छुट्टै छलफलमा राख्ने बाचासहित म बजेटको यो आर्थिक विधेयकको एकदमै स्वागत गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल। त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म आज संविधानको धारा 115 अन्तर्गतको कानुन बमोजिम बाहेक कर लगाउन पाइने छैन भन्ने जुन प्रावधान छ, त्यो प्रावधान अन्तर्गत आएको आर्थिक विधेयकका सन्दर्भमा केही कुराहरू राख्न जाँदैछु। मेरो मूलत कर प्रणाली निर्माणसँग सम्बन्धित भएर म यो 3 मिनटको समयलाई प्रयोग गर्न चाहन्छु। यो कर प्रणाली अहिले जुन हाम्रो अर्थमन्त्रीले आर्थिक विधेयक मार्फत ल्याउनु भएको छ, त्यो चाहिँ प्रतिगामी खालको छ भन्ने कुरो मैले पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु। यो दुईटा कारणले, एउटा यसले प्रत्यक्ष करलाई कम जोड दियो, प्रत्यक्ष करलाई उन्मुक्ति दियो, अप्रत्यक्ष करमा लगेर जोड दियो राजस्व सङ्कलन गर्ने। दोस्रो, प्रत्यक्ष करमध्ये पनि माथिल्लो वर्गकाले पाउनेलाई छुट, तल्लो वर्गकालाई चाहिँ राहत हुने खालको त्यस्तो कुनै प्रोग्राम त्यो आएको देखिएन। त्यस कारणले मेरो यो दाबी रह्यो। दोस्रो, यसले प्रणाली बिगार्ने कुरा गरेको छ। हामीले लगभग 30 वर्ष लगाएर कर प्रणाली चाहिँ एउटा सिस्टममा लिएर आएका थियौँ। त्यो सिस्टमलाई यसले चाहिँ क्रमशः बिगार्नेतिर गएको भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत ठहर छ। यो राजस्व अनुसन्धान विभाग किन खारेज गरेको मैले अहिलेसम्म कुनै अनुसन्धानबाट कतैबाट केही आयो कि मैले त त्यो पढ्न पाएको छैन। लगेर त्यो अधिकार लगेर आफूमा लगेर अर्थ मन्त्रालयमा लगेर केन्द्रित गर्नुभएको छ। अब यो चिज गलत हो भन्ने म ठान्दछु। त्यस्तै यदि करदाता सेवा केन्द्रहरू पनि खारेज भए धेरै नै भन्ने सुनेको छु मैले। अब यसको बारेमा मसँग तथ्याङ्क छैन, मैले सुनेको कुरा हो यो। यो करदाता सेवा केन्द्र पनि आवश्यक छ र राजस्व अनुसन्धान त्यसलाई व्यवस्थापन अर्को हिसाबले हामीले गर्न सक्छौँ, तर त्यो चाहिन्छ भन्ने चाहिँ मेरो ठहर हो। यसले नतिर्नेलाई प्रोत्साहन गरेको छ। मैले यो बारम्बार भनेको छु, तिर्नेलाई दण्डित गर्ने, नतिर्नेलाई प्रोत्साहन गर्ने, किनभने 1% थप दिएर चाहिँ कर बुझाउन पाउने, हिजोको सबै उन्मुक्ति पाउने जुन व्यवस्था गरेको छ, यसले नतिर्नेलाई चाहिँ प्रोत्साहन गर्छ भन्ने मेरो भनाइ हो। छुटको सङ्ख्या बढाइएको छ। यो छुटको सङ्ख्या बढाएर कहिल्यै पनि कर प्रणाली बलियो हुँदैन।
म यो कुरो यहाँ राख्न चाहन्छु। झन्डै 2 दर्जन जति कर लगाइएको छ, एउटै नामका उस्तै उस्तै खालका पनि 3-4 वटा करहरू रहेको यहाँ देखिन्छ। अब यो सकेसम्म त्यसलाई गाभेर सरलीकरणतिर जानु पर्थ्यो। प्रदूषण शुल्क भनेको छ, हरित शुल्क भनेको छ, अब यस्ता खालका उस्तै उस्तै खालकाहरू पनि छन् अझ। ती कुराहरूमा म चाहिँ।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक राज्यको कर नीति, राजस्व सङ्कलन, उत्पादन सम्बन्ध, लगानीको दिशा तथा वर्गीय हितको अभिव्यक्ति मानिन्छ। यो केवल यो जुन प्रस्तुत भएको आर्थिक विधेयक 2083 छ, यसका विषयमा टिप्पणी, यो केवल प्राविधिक दस्तावेज मात्र होइन, यो कुनै दलको घोषणापत्रको कार्यान्वयनको दस्तावेज पनि होइन। यो राज्यको प्रगतिशील राजनीतिक तथा आर्थिक प्राथमिकताको दस्तावेजका रूपमा प्रस्तुत गर्नुपर्दछ र त्यही प्रचलन छ भन्ने मलाई लाग्दछ। र यसका केही सैद्धान्तिक पक्षहरू हेर्दाखेरि पहिलो नम्बरमा सामाजिक न्याय र समावेशीकरणको मुखबाट हेर्दा अब हुन त अर्थमन्त्रीज्यूले चाहिने घोषित रूपमा यो मध्यमवर्ग केन्द्रित छ भनिसक्नु भएको छ, तर मैले बुझेको उहाँसँग निकै लामो समयदेखिको चिनजान सुनेको आधारमा उहाँको सिद्धान्त, उहाँको विचार र पछिल्ला युवाहरूमा उहाँ जति प्रगतिशील मान्छे चाहिने मैले कमै देख्छु। तर चाहिने उहाँले यो बजेट चाहिने जसरी ल्याउनु भयो त्यो कताबाट प्रभावित हुनुभयो थाहा भएन। र विशेष गरिकन श्रमिक, किसान, दलित, महिला, मधेसी, अपाङ्गता भएका व्यक्ति, गरिब र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा यसले चाहिने वित्तीय पुँजीपति र ठुला व्यापारी र दलाल पुँजीपति वर्गको हितमा हुने कुरा चाहिने यसले निश्चित गर्दछ। र यसबाट के भन्न सकिन्छ त भन्दाखेरि 2048 सालमा सुरुवात भएको नवउदारवादको चाहिने भाग 2 का रूपमा यो बजेटलाई र यो प्रोग्रामलाई हेर्न सकिन्छ जस्तो मलाई लाग्दछ। र उत्पादनमुखी हो कि अथवा चाहिने यो उपभोगमुखी हो भन्ने हिसाबले हेर्दाखेरि मैले योभन्दा अघिल्लोमा अस्ति पनि भनेको थिएँ, यो दलित विकास समिति, वादी विकास बोर्ड, ओबिसी समिति भन्ने जुन थिए त्यो हटाएर त्यसलाई विघटन गरेर र विभिन्न प्राधिकरण, न्यायाधिकरण अथवा कोष के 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 बनाउने कुरा ल्याएको छ, जसबाट एउटा पनि ठाउँमा दलितको प्रतिनिधित्व हुने स्थिति देखिँदैन। कम्तीमा त्यहाँ हुन्थ्यो, त्यो चाहिँ अन्त हुने कुरा भयो। र अब उत्पादनमुखीका हिसाबले पनि यो चाहिने कृषि, उद्योग, श्रममा आधारित उत्पादनहरू देखिँदैनन्। निर्यातमुखी र चाहिने के अरे निर्यातमुखी हुनुको सट्टा आयातमुखी बढी छन्। अब कर प्रणालीको हिसाबले भन्दाखेरि नाम त समता कर भनेर लगाइएको छ भनिएको छ, तर त्यसले चाहिने अन्ततोगत्वा अब अहिलेका चाहिने बोर्डिङ स्कुलहरूदेखि लिएर सबैहरू चाहिने जुन शिक्षाको चाहिँ हिसाबले गुणस्तरीय शिक्षाको लिने हिसाबले चाहिने ऋण तिरेर पनि, ऋण गाडेर पनि चाहिँ मान्छेहरू त्यहाँ पढाउँछन् र त्यहाँ चाहिँ लगाउने करले चाहिँ अन्ततोगत्वा तिनै गरिब मान्छेहरूलाई बढी मारमा पर्छ। अब हामीले चाहिने आजभन्दा 25 वर्ष अगाडि मुक्त कमैयाको मुक्ति गऱ्यौँ, हलियाको मुक्ति गरेको 15 वर्ष भयो, हरुवा चरुवाको मुक्ति घोषणा भएको 5 वर्ष भयो, उनीहरूको पुनर्स्थापना गर्ने कुनै प्रोग्राम यसमा देखिँदैन। र यसमा चाहिँ धारा 40 को उपधारा 5 र 6 अनुसारको भूमिहीन दलितलाई व्यवस्थापन गर्ने र भूमिहीन दलितको लागि आवासको व्यवस्था गर्ने भन्ने कुराको चाहिने लाई यो के अरे दलित भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी भन्ने शब्दावलीले सम्बोधन गर्दैन। यसले आम मिसाउने काम गर्छ। त्यसमा त्यहाँ दलितको लागि मात्र छ धारा।